आज मिति 2082 माघ महिनाको 9 गते शुक्रबार। हजुरहरू खरिदार नायब सुब्बाको तयारी गर्दै बस्नुभएका र अन्य लोकसेवा आयोगको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त समसामयिकका केही महत्त्वपूर्ण क्वेसनहरू लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई निकै महत्त्वपूर्ण भर्खरका तपाईँको चाहिँ अपडेट भएका करेन्ट अफेयरका क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, जतिले पनि खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ, तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला। त्यसै गरी नायब सुब्बाको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला। र प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला। र अन्य लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ, सामान्य ज्ञान तपाईँले अध्ययन गर्नुपर्छ भने पनि यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलमा जोडिएर यो क्लासमा जोडिएर मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ है। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नायब सुब्बाको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है। तपाईँको क्लास भइरहेछ, क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने। ल, यति भन्दै मैले अब ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। हेर्नुहोस् त आजको तपाईँको पहिलो क्वेसन है, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयको हालै प्रतिवेदन रिपोर्ट अनुसार सबैभन्दा बढी गरिबीको दर भएको रहेको प्रदेश कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। राष्ट्रिय तथ्याङ्क कार्यालयको हालैको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो भन्ने क्वेसन छ। अप्सनहरूमा हेर्नुहोला। अप्सन एमा कर्णाली प्रदेश, बीमा मधेस प्रदेश, सीमा सुदूरपश्चिम प्रदेश, अप्सन डी लुम्बिनी प्रदेश। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। सुदूरपश्चिम प्रदेश भन्दै हुनुहुन्छ, गुड है, गुड, भेरी गुड। सुदूरपश्चिम प्रदेश राष्ट्रिय तथ्याङ्क कार्यालयको हालैको प्रतिवेदन है, प्रतिवेदन तपाईँको रिपोर्ट अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश भनेको तपाईँको सुदूरपश्चिम प्रदेश है, सुदूरपश्चिम प्रदेश। त्यसपछि क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घले सन् तपाईँको 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने आकलन गरेको छ भन्ने क्वेसन हेर्नुहोस् है। संयुक्त राष्ट्र सङ्घले सन् तपाईँको 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने आकलन गरेको छ भन्ने क्वेसन छ। अप्सन एमा 50%, बीमा 60%, सीमा 77% र अप्सन डी 80%। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन डी भन्नुभएको छ 80% हो, 80% है, 80%, 80% है, 80%। त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। अब क्वेसन नम्बर 3 ले के भन्दैछ? दोस्रो नेपाल प्रिमियर लिग है एनपिएल को उपाधि विजेता टोली कुन हो भन्ने क्वेसन हेर्नुहोस् त। दोस्रो नेपाल प्रिमियर लिग एनपिएल को उपाधि विजेता टोली कुन हो भन्ने क्वेसन छ। अप्सन एमा सुदूरपश्चिम रोयल्स, बीमा कर्णाली याक्स, सीमा लुम्बिनी लायन्स र अप्सन डी पोखरा एभेन्जर्स। भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? लुम्बिनी लायन्स भन्नुभएको छ, लगभग सबैजनाले मिलाउनु भएको छ है, लुम्बिनी लायन्स होइन, दोस्रो नेपाल प्रिमियर लिग है। एन्सर के भयो? अप्सन नम्बर सी है, लुम्बिनी लायन्स रह्यो। उपविजेता तपाईँको उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स है, उपविजेता सुदूरपश्चिम रोयल्स है। दोस्रो नेपाल प्रिमियर लिग एनपिएल को उपाधि विजेता टोली भन्यो भने लुम्बिनी लायन्स है, अनि तपाईँको चाहिँ उपविजेता भनेपछि सुदूरपश्चिम रोयल्स, यो पनि तपाईँले जानिराख्नु होला। त्यसै गरी म थोरै अगाडि बढेँ, क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ? नेपालमा कति प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ भन्ने क्वेसन। नेपालमा कति प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा 18.34%, त्यसै गरी बीमा हेर्नुहुन्छ भने 27%, सीमा है 22.50% र अप्सन डी 24.66%। भन्नुहोस् त कति हुन सक्ला है। निकै महत्त्वपूर्ण करेन्ट अफेयरका क्वेसनहरू तपाईँहरूलाई मैले प्र्याक्टिस गराउँदैछु है, प्र्याक्टिस गराउँदैछु। 20.27% कति रहेछ? 20.27% रहेछ है। त्यसपछि अब तपाईँको क्वेसन नम्बर 5 हेर्नु होला। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने मिसेस नेपाल वर्ल्ड है 2025 को उपाधि कसले जितिन् भन्ने क्वेसन। हेर्नुहोस् त, मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितिन् भन्ने क्वेसन छ। अप्सन एमा सरिता थापा, बीमा रेखा केसी, सीमा रक्षा पन्त र अप्सन डी स्मृति भूषाल। ल भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितिन् भन्ने क्वेसन। रक्षा पन्त भन्दै हुनुहुन्छ। गुड, भेरी गुड है, भेरी गुड। तपाईँको रक्षा पन्तले है, रक्षा पन्तले। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको भन्ने क्वेसन। हेर्नुहोस् त, G20 शिखर सम्मेलन है 2025 कहिले र कहाँ सम्पन्न भएको भन्ने क्वेसन छ। अप्सन एमा सन् 2025 अक्टोबर 20 देखि 21 भारतमा, बीमा हेर्नुहुन्छ भने सन् 2025 नोभेम्बर 22 देखि 23 दक्षिण अफ्रिका, सीमा हेर्नुहुन्छ भने सन् 2025 डिसेम्बर 1 देखि 2 ब्राजिल, त्यसपछि अप्सन डी सन् 2025 है नोभेम्बर 15 देखि 16 तपाईँको इटालीमा। ल भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर ABCD भन्नुहोस् त। अप्सन नम्बर बी भन्नुभएको छ, गुड है। सन् तपाईँको 2025 नोभेम्बर 22 देखि 23 तपाईँको दक्षिण अफ्रिकामा भएको थियो। हेर्नुहोस् है, दक्षिण अफ्रिकामा भएको थियो। थाहा पाउनु भयो नि G20 शिखर सम्मेलन। G20 भनेको के हो? G20 भनेको एउटा तपाईँको 19 देश र तपाईँको चाहिँ EU मिलेर बनेको तपाईँको एउटा अन्तर है सरकारी तपाईँको चाहिँ मञ्च हो। यसले के काम गर्छ भन्दा तपाईँको चाहिँ विश्व अर्थतन्त्र हैन र तपाईँको चाहिँ विकास सम्बन्धी विषयमा चाहिँ छलफल र सहकार्य गर्न बनेको एउटा तपाईँको चाहिँ संस्था हो। यसले त्यही काम गर्छ है, यसले त्यही काम गर्छ। ल यसको एन्सर भनेको अप्सन नम्बर बी भन्नुभएको छ है। बी भनेका सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने पद्मश्री साहित्य पुरस्कार 2082 बाट सम्मानित स्रष्टाको हुन् भन्ने क्वेसन है। पद्मश्री साहित्य पुरस्कार 2082 बाट सम्मानित है स्रष्टाको हुन् भन्ने क्वेसन छ। अप्सन एमा घनश्याम कडेल, बीमा तपाईँको रमेश भूषाल, सीमा तीर्थ गुरुङ, अप्सन डी बुद्धि सागर। ल भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले है, सबैले मिलाउनु होला, सबैले मिलाउनु होला। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है। खरिदार नाइब सुब्बाको क्लास भइरहेछ हेर्नुहोस् है, क्लास भइरहेछ, क्लास लिने हो भने सम्पर्क पनि गर्नु होला। ल भन्नुहोस् त अप्सन ABCD कुन चाहिँ हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ है, रमेश भूषाल है, रमेश भूषाल तपाईँको पद्मश्री साहित्य पुरस्कार 2082 बाट सम्मानित है स्रष्टा चाहिँ तपाईँको रमेश भूषाल है, रमेश भूषाल, रमेश भूषाल। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने है, क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने बेतन कर्णाली है अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको क्षमता है कति मेगावाट छ भन्ने क्वेसन। बेतन कर्णाली है अर्ध जलाशययुक्त विद्युत तपाईँको चाहिँ आयोजनाको क्षमता कति मेगावाट छ भन्ने क्वेसन। अप्सन एमा 300 मेगावाट, बीमा तपाईँको चाहिँ 400 है 32 मेगावाट र अप्सन सी तपाईँको चाहिँ 500 मेगावाट, डीमा 600 मेगावाट। कति हुन सक्ला? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सबैजनाले फटाफट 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 मिलाउनुहोस् त। ल सबैजनाले फटाफट मिलाउनुहोस्, सबैजनाले फटाफट मिलाउनुहोस्। 432 भन्नुभएको छ, गुड, भेरी गुड है, 432 मेगावाट।
बुझ्नुभयो? 432 मेगावाट है। बेतन तपाईँको कर्णाली अर्ध जलाशययुक्त है जलविद्युत आयोजनाको क्षमता भनेको 432 मेगावाट रहेको छ। हेर्नुहोस्, जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। अब क्वेसन नम्बर 9 ले के भन्दैछ भन्नुहुन्छ भने इथियोपियामा तपाईँको चाहिँ 12,000 वर्षपछि है हाइली गुम्बी तपाईँको चाहिँ ज्वालामुखी विस्फोट कहिले भयो भन्ने क्वेसन छ। हेर्नुहोस् त, इथियोपियामा 12,000 वर्षपछि हाइली है गुम्बी ज्वालामुखी विस्फोट कहिले भयो भन्ने क्वेसन छ। अप्सन एमा सन् 2024 नोभेम्बर 20 है, तपाईँको त्यसै गरी 2025 नोभेम्बर 23, 2025 डिसेम्बर 1 र तपाईँको 2026 जनवरी 5 तारिकमा। ल भन्नुहोस् त कहिले हुन सक्ला? सबैजनाले है, सबैजनाले फटाफट मिलाउनुहोस्, सबैजनाले फटाफट मिलाउनुहोस्। 2025 नोभेम्बर 23 भन्नुभएको छ है, 2025 नोभेम्बर 23 भन्नुभएको छ। ल 2025 नोभेम्बर 23 नै हो है, 2025 नोभेम्बर 23 नै हो। 5 भन्नुभएको छ, जनवरी 5 चाहिँ होइन है। ल इथियोपियामा तपाईँको 12,000 वर्षपछि हाइली गुम्बी ज्वालामुखी विस्फोट भनेको सन् 2025 नोभेम्बर है 23 मा भएको थियो है। ल त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने दक्षिण एसियाली है क्षेत्रीय सहयोग सङ्गठन सार्क तपाईँको चाहिँ प्रोग्रामिङ समितिको 61औं है अधिवेशन कहिले सम्पन्न भएको हो भन्ने क्वेसन। अधिवेशन भनेपछि बैठक क्या है, बैठक कहिले सम्पन्न भएको हो भन्ने क्वेसन। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क है प्रोग्रामिङ समितिको 61औं अधिवेशन बैठक कहिले सम्पन्न भएको हो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2082 मङ्सिर महिनाको 10 गते, 2081 मङ्सिर 10 गते, 2082 पुस 15 गते र तपाईँको 2083 माघ महिनाको 5 गते। ल भन्नुहोस् 2082 पुस कति महिना होला? ल भन्नुहोस् त, अप्सन एबिसिडी है, अप्सन एबिसिडी, अप्सन एबिसिडी 2082 मङ्सिर महिनाको 10 गते है, 2082 मङ्सिर महिनाको 10 गते। अप्सन ए हुन्छ मङ्सिर महिनाको 10 गते है। प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ, केही फरक भएन है, केही फरक पर्दैन। ल त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने फिफाले 23औं विश्वकप है फुटबल तपाईँको चाहिँ सन् 2026 को आधिकारिक बल तपाईँको चाहिँ कहिले सार्वजनिक गर्यो भन्ने क्वेसन। फिफाले 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गर्यो भन्ने क्वेसन छ। अप्सन एमा 2025 सेप्टेम्बर 20, 2025 है तपाईँको अक्टोबर 2, 2025 नोभेम्बर 15 र तपाईँको 2024 डिसेम्बर 1। भन्नुहोस् त कहिले हुन सक्ला है, कहिले हुन सक्ला? अप्सन नम्बर एबिसिडी सबैजनाले है, सबैजनाले मिलाउनुहोस् त। ल सबैजनाले मिलाउनुहोस्, सबैजनाले मिलाउनुहोस्। 2025 अक्टोबर 2 भन्नुभएको छ है। ल ठिक छ। बलको नाम भनेको तपाईँको त्रिओन्डा है, बलको नाम पनि थाहा पाउनु होला, त्रिओन्डा है। फिफाले 23औं विश्वकप है फुटबल तपाईँको चाहिँ 2025 को आधिकारिक बल भनेको तपाईँको चाहिँ सन् 2025 है अक्टोबर 2 मा सार्वजनिक गर्यो। बलको नाम भनेको त्रिओन्डा, यो पनि जान्नु होला। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने कोप 30 सम्मेलन कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको थियो भन्ने क्वेसन है। कोप 30 सम्मेलन कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको थियो भन्ने क्वेसन छ। अप्सन एमा 2025 है नोभेम्बर 1 देखि 10, 2025 नोभेम्बर 10 देखि 21, तपाईँको चाहिँ अक्टोबर 5 देखि 15, डिसेम्बर 10 देखि 20। ल भन्नुहोस् त सबैजनाले है, सबैजनाले भन्नु होला कोप 30 भनेको के हो? कोप भनेको तपाईँको यो युएनको जलवायु परिवर्तन सम्बन्धी एउटा सम्मेलन हो है, सम्मेलन हो। अहिलेसम्म तपाईँको चाहिँ कोप 30 सम्मेलन भइसकेको छ, 30वटा सम्मेलन भइसकेको छ। यो सिओपी हो यसको है, यो कोप भनेको सिओपी हुन्छ, यसको फुल फर्म भनेको तपाईँको कन्फरेन्स अफ पार्टिज हुन्छ है, थाहा पाउनु होला। यो चाहिँ कहिले तपाईँको कोप 30 सम्मेलन चाहिँ कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको थियो भनेको छ। ल भन्नुहोस् त कहिलेदेखि कहिलेसम्म होला? 2025 नोभेम्बर 10 देखि 21 भन्नुभएको छ, गुड है। 2025 नोभेम्बर 10 देखि 21 सम्म है, 10 देखि 21 सम्म। ल त्यसपछि क्वेसन नम्बर 13 हेर्नु होला। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने देशभर कुल गरिब है जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन है। देशभर यो नेपालभरि कुल तपाईँको गरिबी जनसङ्ख्या कति रहेको छ, गरिबको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन। अप्सन एमा 58,12,145, बीमा 60 लाख 45 तपाईँको चाहिँ 45,145, त्यसै गरी सीमा 62 है लाख 36,145 र अप्सन डी 65 लाख तपाईँको 10,145। ल भन्नुहोस् कति हुन सक्ला, कति हुन सक्ला सबैजनाले है, सबैजनाले भन्नुहोस् त कति हुन सक्ला। अप्सन नम्बर सी तपाईँको 62,36,145 है, 62,36,145 देशभर है नेपालभर अहिले तपाईँको चाहिँ कुल गरिबीको सङ्ख्या भनेको जनसङ्ख्या भनेको 62,36,145 रहेको छ, जानिराख्नु होला है, जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। अब क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने राष्ट्रिय कर दिवस 2082 मा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित संस्था कुन हो भन्ने क्वेसन है। राष्ट्रिय तपाईँको चाहिँ कर दिवस 2082 मा सबैभन्दा धेरै आयकर है तिरेर सम्मानित संस्था कुन हो भन्ने क्वेसन छ। अप्सन एमा नेपाल टेलिभिजन, बीमा नेपाल बैंक, सीमा नेपाल दूरसञ्चार प्राधिकरण र अप्सन डी एनआइसी एसिया बैंक। भन्नुहोस् त कुन हुन सक्ला, कुन हुन सक्ला? अप्सन सी भन्नुभएको छ है, सी भनेकाले चाहिँ मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याउनु होला। नेपाल दूरसञ्चार प्राधिकरण है, नेपाल दूरसञ्चार प्राधिकरण राष्ट्रिय कर दिवस 2082 मा सबैभन्दा धेरै आयकर तिरेर है सम्मानित हुने एउटा संस्था भनेको तपाईँको नेपाल दूरसञ्चार प्राधिकरण हेर्नुहोस् है, जान्नु होला। ल त्यसपछि हेर्नुहोस् त क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने दृष्टिविहीन महिला T20 विश्वकपको आयोजक राष्ट्र कुन हो भन्ने क्वेसन है। तपाईँको चाहिँ दृष्टिविहीन महिला T20 विश्वकपको आयोजक राष्ट्र कुन थियो भन्ने क्वेसन छ। अप्सन एमा श्रीलङ्का, बीमा तपाईँको भारत, सीमा तपाईँको चाहिँ भारत र श्रीलङ्का, अप्सन डी नेपाल। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला सबैजनाले है, ल भन्नुहोस् त। अप्सन एबिसिडी सबैजनाले मिलाउनु होला। अप्सन सी भन्नुभएको छ भारत र श्रीलङ्का है, भारत र श्रीलङ्का। ल ठिक छ। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ, राष्ट्रिय रेशम सम्मेलन है कहिले र तपाईँको चाहिँ कहाँ सम्पन्न भएको थियो भन्ने क्वेसन है। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भन्ने क्वेसन। यो रेशम भनेको एउटा रेशम खेती हुन्छ तपाईँको, किरालाई चाहिँ किराको पालन गरेर होइन, त्यसबाट तपाईँको चाहिँ धागो उत्पादन गरेर तपाईँको त्यसलाई चाहिँ कपडा होइन उद्योगमा प्रयोग गरिन्छ है। हो यो तपाईँको चाहिँ राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भनेको छ। अप्सन एमा विक्रम सम्वत 2082 पुस महिनाको 15 गते पोखरा हो कि, बीमा तपाईँको विक्रम सम्वत 2082 पुस महिनाको 26 गते काठमाडौँ हो कि, त्यसै गरी सीमा तपाईँको विक्रम सम्वत 2082 माघ महिनाको 1 गते ललितपुर हो कि, अप्सन डी विक्रम सम्वत 2081 पुस महिनाको 26 गते भक्तपुर होला। ल भन्नुहोस् त, मिलाउने कोसिस गर्ने है, सबैजनाले मिलाउने कोसिस गर्नु होला, सबैजनाले मिलाउने कोसिस गर्नु होला है, मिलाउने कोसिस गर्नु होला। अप्सन नम्बर बी भन्नुभएको छ, लगभग सबैले भन्नुभएको छ है। विक्रम सम्वत 2082 पुस महिनाको 26 गते है, 26 गते काठमाडौँमा भएको थियो। कहिले भएको थियो भन्यो भने विक्रम सम्वत 2082 पुस महिनाको 26 गते। कहाँ भएको थियो भन्यो भने काठमाडौँमा भएको थियो है, जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने झापा है जिल्लामा राजवंशी समुदायले तपाईँको चाहिँ भक्का दिवस कहिले मनाउँदै आएका छन् भन्ने क्वेसन है। झापा जिल्लामा राजवंशी समुदायले भक्का दिवस है कहिलेदेखि मनाउँदै आएका छन् भन्ने क्वेसन छ। अप्सन एमा पुस महिनाको 27 गते, पुस महिनाको 28 गते, पुस महिनाको 29 गते र तपाईँको माघ महिनाको 1 गते। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर सी पुस महिनाको 29 गते है, पुस महिनाको 29 गते तपाईँको यो राजवंशी है झापा जिल्लामा तपाईँको चाहिँ राजवंशी समुदायले यो झिक्का है, झिक्का भन्छु भिक तपाईँको चाहिँ भक्का है, भक्का दिवस चाहिँ मनाउँछन्। हेर्नुहोस्, जानिराख्नु होला।
ल त्यसपछि हेर्नुहोस् त तपाईँको क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने है, ल क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भन्ने क्वेसन है। नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2081 मङ्सिरको 15 गते, 2082 पुसको 27 गते, 2082 पुसको 28 गते र 2083 है वैशाख महिनाको 5 गते। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है यो लाइभ क्लासमा जोडिएका सबैले मिलाउनुला। खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्ने है, क्लास भइरहेछ, क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने। ल भन्नुहोस् अप्सन ए बी सी डी है, अप्सन ए बी सी डी भन्नुहोस् त कुन चाहिँ हुन सक्ला है, कुन चाहिँ हुन सक्ला, कुन चाहिँ हुन सक्ला? विक्रम सम्वत 2082 पुस महिनाको 28 गते है, पुस महिनाको 28 गते। बी भन्नुभएको छ, बी हुँदैन, अप्सन नम्बर सी है। ल त्यसपछि क्वेसन नम्बर 19 हेर्नु होला। क्वेसन नम्बर 19 ले के भन्दैछ? काठमाडौँ महानगरपालिकामा गरिबी जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन। काठमाडौँ महानगरपालिकामा गरिबी है जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा 45,218, बीमा 52,100, सीमा 59,218 र अप्सन डी 65,000 है। काठमाडौँ महानगरपालिकामा गरिबीको जनसङ्ख्या कति रहेको छ भन्ने क्वेसन। ल सबैजनाले फटाफट मिलाउनुहोस् त, सबैजनाले फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्। 59,218 है, 59,218 है, 218। थाहा भइराख्ने हेर्नुहोस् है, अहिले तपाईँको यो भर्खर आएको नयाँ करेन्ट अफेयरका क्वेसनहरू हुन्, राम्रोसँग पढ्नु होला। त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 20 है। क्वेसन नम्बर 20 ले के भन्दैछ? जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कुन जिल्लामा रहेको छ भन्ने क्वेसन। जिल्लाभित्र हेर्ने हो, जिल्लाहरूलाई हेर्ने हो भने सबैभन्दा कम गरिब भएको जिल्ला, गरिबीको दर भएको जिल्ला कुन हो भन्ने क्वेसन छ। अप्सन एमा ललितपुर, बीमा भक्तपुर, सीमा काठमाडौँ र अप्सन डी कास्की। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? सबैजनाले मिलाउनु ल, जतिले पनि यो लाइभ क्लासलाई एटेन्ड गर्नु भएको छ, लाइभ क्लासमा जोडिनु भएको छ सबैजनाले है, सबैजनाले हो, गुड है, भेरी गुड मिलाउनु भएको छ। अप्सन डी भन्दै हुनुहुन्छ कास्की है, कास्की जिल्ला। जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर भएको जिल्ला भनेको कास्की जिल्ला है, कास्की जिल्ला। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो है, यति नै गराइदिएँ तपाईँलाई मैले आजको यो क्लास है। अब तपाईँको चाहिँ खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्ने। यो क्वेसनहरूलाई राम्रोसँग हेर्नुहोला, मैले यही तपाईँको चाहिँ यही युट्युब च्यानलमै राखिदिन्छु सबै रेकर्डेड भिडियो है। राम्रोसँग पढ्ने, राम्रोसँग अध्ययन गर्ने गर्नुहोला। फ्री क्लास मार्फत प्र्याक्टिस गर्दै हुनुहुन्छ है, तपाईँ सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने पनि राम्रोसँग पढ्नुहोला है। क्लास लिनुभयो भने अझ राम्रोसँग जानिन्छ होइन। हरेक हप्ता तपाईँको यो मङ्गलबारको दिन चाहिँ करेन्ट अफेयरका क्वेसनहरू प्र्याक्टिस हुन्छ। हेर्नुहोस् उता अनलाइन क्लासमा क्लास लिनुभयो भने अझ राम्रोसँग जानिन्छ होइन। धेरै तपाईँको चाहिँ धेरै क्वेसनहरू सिकिन्छ, धेरै बुझिन्छ है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला। ल यति भयो तपाईँको आजको यो समसामयिकको प्र्याक्टिस सेसनको क्लास। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है। यो नम्बरमा 9767950855 यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लास लिनुहोला है। ल यति भयो तपाईँको आज क्लास। अब बाँकी है तपाईँलाई टपिक वाइज भोलिको क्लास लिएर म तपाईँहरूमाझ फेरि उपस्थित हुने नै छु भन्दै आजको यो क्लासदेखि म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।